खेतमै पस्नु पऱ्यो। ओहो, झार त टन्नै छ दाइ। हजुर हो।
हाम्रो नि फोटो देखाउनु पर्ने युट्युबमा हेर्दाखेरि हामीले हाम्रो पनि देख्नु पर्ने।
पऱ्यो पऱ्यो पऱ्यो। दाइ नमस्कार।
नमस्कार बाबु।
हजुरको नाम भनिदिनु न।
हजुर, मेरो नाम सन्तबहादुर तामाङ।
हजुर।
के अरे रायना नगरपालिका 6, सन्तबहादुर थोक्रा भन्छन् मलाई।
हजुर।
हातैभरि झार छ बाबु।
ठिक छ, ठिक छ दाइ, खेती किसानीमा बसेपछि होइन समयअनुसार चल्नै पऱ्यो, यत्तिकै छ।
के गर्नु पर्यो? हजुर। पऱ्यो।
यता दिदीहरू त हजुर हेरिदिनु न यता एकचोटि, ल क्यामेरा हेरिदिनु होइन सबैलाई। हाम्रोतिर चाहिँ धान गोड्ने चलन यस्तै छ, यसरी नै गोडिन्छ। हाम्रोतिर धान यसरी नै गोडिन्छ होइन, यस्तै यस्तै छ। हामीहरू गाउँले पाराले धान गोडिन्छ, अन्त त मिसिन होला के होला, तर हामी चाहिँ है दाइ यसरी टन्न बसेर घोडा मारेर अझ गोडिन्छ।
हिलो हिलो।
त्यही त नि, हिले हिले।
हिलो हिलो असर छ।
हजुर। अनि यता दाईहरू।
जोगी उठ्नु त।
जोगी दाई, ल दाई।
जोगी उठ्न।
ल दाई, दाईको नाम ल भन्नु त।
मैले भन्दिनँ।
ल दाई भनिदिनु त।
हिमडुङ जमुनाको जितबहादुर के अरे हिमडुङ।
हजुर।
के अरे अब लाभरेको छोरो।
हजुर।
आमा पेन्सनवाले उहाँ चाहिँ खेत, उहाँको खेतमा हामी खेत गर्न हजुर।
हो? हाम्रो सन्ते दाई चाहिँ एकदम मिठो गाउनु पनि हुन्छ, एकदम हाम्रो गाउँतिर एकदम राम्रो कलाकार पनि हुनुहुन्छ दाई। ल एउटा गीत पनि भनिदिनु नि त ल।
कुन भाका गीत गाउनु?
जुन भाका हजुरलाई सहिलो लाग्छ होइन, जसरी चाहिँ गाइन्छ गाउँले पारामा, बढी हाम्रो अर्ग्यानिक नै। ल दाई रेडी हुनुहुन्छ है? हाम्रो तमाम देश विदेश हरेक ठाउँबाट हेर्ने दर्शकलाई एउटा मिठो गीत सुनाउन तयार हुनुहुन्छ नि दाई?
यो बाबुलाई सम्झना लागेको, सम्झना लागेको, देख्नु हो यो खेत गोड्न आएको नरौ मायालु। सम्झना लागेको, सम्झना लागेको, देख्नु भयो खेत गोड्न आएको नरौ मायालु।
दाइ हजुरलाई धन्यवाद होइन, एकदम मिठो गीत सुनाउनु भयो।
हजुर। हजुर, हजुर।
यसरी खेत गोड्दा पनि आफ्नो दुःख बिर्सेर भए पनि यसरी मिठो गीत सुनाउनु भयो होइन, हजुरलाई धन्यवाद।
हजुर, हजुर।
के भन्नुहुन्छ हाम्रो च्यानल मार्फत हजुरलाई हेर्ने दर्शकहरूलाई?
अब सबैलाई मेरो तर्फबाट नमस्कार पहिला।
हजुर।
अब हामी त के अरे अब खेताला बारीमा काम गरेर हिँड्ने मान्छे मेलामा छौँ।
हजुर।
होइन, पहिरन सैरन नमिले होला, यसमा सबैलाई के अरे देखिने जतिले सुन्ने जतिले ओहो हाम्रो गाउँमा नि यस्तो मान्छेहरू छ भनेर सम्झिदिनु होला भन्दै नमस्कार गर्छु।
ल हेलो गाइस, सबैलाई नमस्कार, बिहानको गुड मर्निङ। अहिले चाहिँ यति बेला 7:30 भयो। हामी चाहिँ आज हाम्रो खेत गोड्ने कार्यक्रम छ। खेत गोड्नलाई हामी अब खाजासाजा, यता चिया छ, यता मेरो बुढी चाहिँ मल बोकी छ। आज चाहिँ हाम्रो खेत गोड्ने कार्यक्रम छ। म खेत गोडेर मल हाल्ने भन्ने प्रोग्राम भएर हामी आज खेततिर झरेका छौँ। अहिले चाहिँ खेततिर जाने हो। हाम्रो बाटो खेत जाने बाटो यस्तै छ, यी यस्तै छ। मेरो बुढी यता मल पनि हाल्नु पऱ्यो खेत गोडिसकेपछि, यसरी मल बोकी छ। अब यी अहिले बिहानको छ, खेताला पनि छ, दुई चारजना खेतालाहरू पनि छन्। अब लगभग बिहानै भ्याइन्छ होला चाँडै नै। खेतसेत गोडेर चाहिँ अनि त्यहाँबाट ढुक्क हुन्छ भनेर चाहिँ आज खेत गोड्नु थालेको। अब दोहोरो हो, एक भ्याइयो के अरे दोहोरो खेत गोड्दैछ अनि ढुक्क हुन्छ। अब बाटोमा स्कुटी छोडियो, बाटो चाहिँ अलिक खालि राम्रो छैन। बुढी चाहिँ मल बोकेर अगाडि छ, मैले चाहिँ खाजा बोकेको छु, चिया बोकेको छु। लहर लहर हिँडियो, खेतालाहरू त गइसक्यो होला, अब चाँडै गइसक्यो होला। हामी चाहिँ खाजा बनाउनु ल्याउनु पर्ने भएर ढिलो भयो। बाटो यस्तै छ, यस्तो बाटो छ, लहर लहर हिँड्नुपर्छ। अब चाहिँ यो हाम्रो खेतको मूल हो, पानी भरेर लाने कुरो हो। यता बुढीले अब खेतालाहरूलाई पानी भर्दैछ। अन्त हामीले गर्दा केही देखेन, यस्तो सफा मूल छ होइन। यहाँबाट हामीले पानी खाने मूल, खेतमा पनि पानी लाउने। यहाँ बुढीले पानी भर्ने तयारी गर्दैछ। यसरी हामीले अब पानी यस्तो सफा मूल छ, सललल बगाएको छ। पहिलाभन्दा मूल घट्यो, घटेछ पहिलाभन्दा त अलि है। ऊ त्यहाँ कुनाबाट आएको मूल चाहिँ यसरी हाम्रो चाहिँ यता गएको कुलो, यो चाहिँ अर्को खेतको कुलो हो। बुढीले पानी भर्दैछ, साफ पानी। अब खेतालाहरूलाई पानी चिया खाजा खुवाउनु पऱ्यो एकछिन, त्यसपछि मलसल हाल्नु पऱ्यो। आजको चाहिँ कार्यक्रम यही खेतीबारीकै कार्यक्रम हुन्छ। कसरी गोडिन्छ खेतहरू होइन, कस्तो धान लगाइन्छ हाम्रोतिर, यहाँहरूलाई सबै यस विषयमा सबै जानकारी दिन्छौँ। र चाहिँ अब धानहरू कस्तो छ, यहाँको चाहिँ चिसो पानीमा लगाएको धानहरू कस्तो हुन्छ, यो विषयमा नि हामी जानकारी गराउँछौँ हजुरहरूलाई। ल अब भने अहिले भने यति है त। हामी अब कुलो कुलै जाने निर्णय भयो। बुढी पछि पछि मल बोकेर आउँदैछ, म चाहिँ अगाडि अगाडि चिया र खाजा बोकेर हिँड्दैछु। हामी जान्छौँ तल हो, त्यो खेत हो। खोलाको हालत यस्तो बनाएको छ, यसरी पाइपमा पानी लगिएको छ। अब पाइप नहुने यहाँबाट पानी लाउनै सकिँदैन, पुरै यहाँ चाहिँ यो यसरी डोजरले खनिदिएर यस्तो हालत बनाएको छ खोला होइन। यस्तो पुरै चाहिँ डोजरले पहिरोले भत्काएर यस्तो हालत बनाएको छ। अनि पानी लाने कुलो चाहिँ हाम्रो यही हो, यही कुलोबाट लग्छ पानी। कत्रो गएको छ कुन खेता। अब यो खुट्टा त बेसरी गडाएछ, यति खुट्टामा पानी गआउनु रहेछ। अब यहाँ ढुङ्गाहरू छ क्या, ढुङ्गा हालिदिए क्या, चेक गर त, त्यहाँ चेक गर त, ढुङ्गा हाले कि पायो, अलि पायो उ पात भरिरहेको क्या, चेक गर त, मल राखेर चेक गर त। पानी त हात ताने हा, पहिला थुन न एकचोटि थुन त, ए त्यसरी होइन हो, थुन अनि छोड, थुन छोड त, फेरि छोडिदे, थुन छोड त, छोड, फेरि थुन छोड, थुन हो छोडिदे, भइहाल्यो, जा जा। अब त्यो अड्केको अलि झारपातहरू स्वाट्ट स्वाट्ट पावरले तानेर लान्छ। यही पाइपमा पानी लगाइएको छ, यता चाहिँ ठुलो पाइपमा लगाएको छ पानी। खोलाको हालत यस्तो छ। अब यहाँ पाइप नहुने पानी लान सकिन्न, यस्तो गहिरो छ है पानी चाहिँ, यहाँ खाल्टो यस्तो गहिरो बनाइएको छ। खोला यता चाहिँ यस्तो छ, यता माथिबाट चाहिँ अलिअलि पानी आएको छ। यो अब यस्तो यस्तो पहिरोहरू छ यहाँ, चिप्लिने धेरै डर छ होइन, अलिक बिस्तारै हिँड्नुपर्छ खोला। एक काँधै झोला भयो त, ऐया चिप्लिने सम्भावना धेरै छ यहाँ। अलिक बुद्धि पुऱ्याएर
किन माथिबाट नि?
ओहो नसकिने यार, खुट्टा राखेको फुलित्तै यार, यहाँ त चिप्लिएर खुट्टा राख्ने बित्तिकै फुलित्तै। पानी यसरी झरेको छ, पानी चाहिँ त्यसरी झरिरहेको छ होइन। यस्तो हिसाबले चाहिँ के गरेर चाहिँ कुलो लाउनु त, यो त डेन्जर जोनमा छ। अब यो त्यो जाली लग्यो भने यो पुरै जान्छ। ए यतातिर चाहिँ यस्तो घाँसै घाँस छ, बाटो पनि छैन। पहिला चाहिँ यो र यो खोलाको लेभल बराबर थियो, अहिले पनि त्यस्तो छैन है, यस्तो झाडी झाडी हिँड्नु परेको छ। अब बुढी चाहिँ पछिपट्टि मल बोकेर लुख्रो लुख्रो आइरहेको छ। के गर्ने अब, अलिअलि खेती किसानी गर्नु पऱ्यो, नगरे उपाय छैन, बाँझै राख्ने कुरो भएन। झन् पहिरो त बढ्दै गएको कि हेर त, हँ पहिरो बढ्यो, यो यसरी बढ्दै गयो भने त पुरै भाँसै खोलाले त सिधै हान्छ त, खेतलाई हान्छ यहाँबाट यार। यस्तो जालीहरू गयो भने त अनि सिधै।
त्यहाँ पाइप फुटेको।
हँ अँ पाइप फुटेछ त्यहाँ, पाइप फुटेछ, दातोसँग त जुम गरौँ।
ए हिँड्नु न, हिँड्नु, यहाँ हात गलिसक्यो।
पाइप फुटेछ त्यहाँ। अब यो पानी नै गएको छैन होला आज खेता, दाजुहरू खेता। अब कोही आउने हेरेर कोही आएनन्। अब हँ पानीलाई हिजो आउनु भएको थियो।
दाजु हिजो आइसक्यो।
पानी त आइरहेको त, पानी त सानो आइरहेको रहेछ, तर अलिक सानो आएर चाहिँ पानी त आइरहेको छ। खुट्टा धुनु पऱ्यो। हँ पुरै काँसै काँस छ यो, न भैँसीले खाने न के गर्ने न मल हुने, यस्तो काँसै घारी घारी।
हाम्रो नि त्यो सिरन गराएको काँस काटेको छैन हो।
आज एकजनालाई काँस काट्न लगा न।
भैँसीको राखेको थियो।
यस्तो काँसै काँस घारी घारी हिँड्नु परेको। कति अग्लो अग्लो सब छिप्पिया काँस हो कि, पहिल्यैदेखि पुरानो काँस हो यिनीहरू। ओहो हो, काँस घारीमा यो त पुरै के अरे उसमा गएको जस्तो भयो त भने अचम्मै काँसै काँस चाहिँ आफ्नो खेतमा आउँदा नि पुरै जङ्गल चाहिँ। यहाँ चाहिँ केरा लगाएर चाहिँ खोले बारी खेतबारीमा के
अहिले पछि हुन्छ काँस फुलेपछि कस्तो राम्रो देखिन्छ ऊ तल हेर्नु न।
काँस फुलेको कस्तो देखिन्छ।
ऊ त्यो तल।
ए अँ यो त काँस, अँ कस्तो दामी फुल फुल्यो है काँसको।
त्यो पुरै काँस घारी जानुपर्छ।
हो र, पुरै फुल यो ढकमक्कै फुल्दा त बडा सुन्दर देखिन्छ होला है। ए बुढी चाहिँ अगाडि अगाडि मल बोकेर गइछ, आफू त पछि पछि। हो काँस मजाले फुल्न थालेछ काँस, तर काँस फुलेपछि त राम्रो राम्रो हुन्छ। आची छि पुरै हिले हिले छ त्यहाँ। हँ यसरी यो चाहिँ अब हाम्रो यहाँबाट चाहिँ सुरु हुन्छ खेतीबारीहरू। यो हाम्रो दाजुहरूको हो, साइल दाईहरूको यतापट्टिको, यो चाहिँ साइल दाईहरूको। यसरी यहाँ केरा छ टन्नै केरा, खेतमा केरा छ, केरा छ टन्नै, सिसाउ रुखहरू पनि छ खेतमा। अब पानी त छैन अहिले भने हाम्रो रोपो पोहोर परारभन्दा अलि राम्रो भएको छ। अलि रोपो भएको छ। घाँस त काइदा मजा घाँस रहेछ, कसले काट्ने अब यो घाँस भने केही पनि छैन, न भट्ट छ न यता तल र यो हाम्रै घर हो, राम्रो छ। शीतल घाम छ, बिहान बिहान यस्तो घाम चर्केको होइन। ल अब चाहिँ खाजा खाने कि आमा आउनु खाजा खान। ल हजुर, यस्तो घाँस त एकदम राम्रो रहेछ। अब घाँस काट कसले काटेर लाने, घाँस त एकदम राम्रो छ। झार त त्यति छैन होला के अरे होइन, होइन होइन, झार त त्यो पानी त आएर हिँड्छ त्यहाँ, पानी त छ कि छैन भने हो। घाँस त यो कस्तो राम्रो घाँस हो भने, खोइ त कसले काटेर लान्छ घाँस भने।
नदी भए त काट्नुहुन्छ, टाढा पऱ्यो हामी नि।
त्यही त घाँस त यस्तो राम्रो घाँस। ए
यस्तो नाउखाली मुसा लगाइहाल्छ सबै।
यस्तो घाम छ, घाममा हजुरहरूलाई गाह्रो भयो होला होइन। ए पोहोर त यो धान यस्तै थियो, अनि धानै नफलेको नि खेतमा पोहोर त। अहिले चाहिँ यस्तो।
एक वर्ष त लास्टै बिग्रेको
पोहोर चाहिँ रोपो त राम्रो थियो, धानै फलेन। त्यहाँनिर पहेँलो भएछ। आउनु आउनु, घाम भइसक्यो हजुरलाई, आउनु ल, आउनु ल, आउनु आमा आउनु। ए म आफै खसेला भनेर ल, आउनु आउनु, जानु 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 हजुर जानु। अब चाहिँ हाम्रो खाजा खाने तयारी भयो बिहानको। हामी त भर्खर आएको, उहाँहरू चाहिँ खेत गोड्ने, म त नामको मात्रै हो। अनि अब खाजा खाने तयारीमा हामी सबै। अब यता हाम्रो आमा आउँदै हुनुहुन्छ पछाडि। तर घाँस चाहिँ एकदम राम्रो छ, दुनो भैँसीले खाने जस्तै घाँस रहेछ। अब यसरी हाम्रोतिर त यसरी नै खेत गोड्ने चलन छ। बिहान बिहान यसरी सबैजना जम्मा भएर खेत गोडिन्छ। कहिले दिउँसो गोड्छन्, कहिले बिहान गोड्छन् होइन। अब यसरी चाहिँ गोड्ने चलन छ हाम्रोतिर। अब यसलाई चाहिँ चट्ट गोडियो। अब यो लास्ट स्टेप हो धान गोड्ने भनेको। त्यसपछि चाहिँ अब यो गोडिँदैन, त्यसपछि चाहिँ मल हालेर यसलाई चाहिँ छोडिदिने हो। अब सिर्फ अब पाकेपछि काट्न आउने, त्यहाँभन्दा अरू उपाय छैन यहाँ। अब फलोस् फलोस्, नफलोस् नफलोस्, अब यही नै हो यसको उपाय, अन्तिम लास्ट स्टेज भनेको। अब पोहोर त यस्तै भएको थियो, देख्दाखेरि त ओहो बेसरी फल्छ है धान भनेर त साला त लास्टमा त धानै नभइदिइरहेको भने कम खर्च लाग्यो पोहोर। उहाँ हाम्रो म्याडम चाहिँ आएर काम गर्ने पल्टिया छ, यत्र काम गर्ने साला 7 बजीसम्म सुत्छ, अहिले उठेर आएर काम गर्ने। यता सबैजना आमाहरू हुनुहुन्छ यसरी खेत गर्ने। हाम्रो आमा यता घाँस काटेर आउनु भएको छ। बिहानैमा यस्तो चर्को घाम छ, दिनभरि त अनि सकिँदैन त यसरी गोड्न त।
बिहान बेलुका हो।
पहिला चाहिँ यो खोला ठ्याक्कै हाम्रो खेतको लेभलमा थियो। अहिले चाहिँ यस्तो छ। यी हाम्रो दिदीबहिनीहरू यसरी खेत गोड्नुहुन्छ।
हेर्ने यस्तो उनीहरू काटिदिन्छ लागेर
अँ हेर झारी भएर
छुटेर आउँदैन।
अलिअलि त काटिएको छ।
काट्न त
यो चाहिँ के को रुख हो कुनि हो। यहाँ चाहिँ हाम्रो खेत गोडिसकेपछि शीतल बस्नलाई चाहिँ काइदा छ। अहिले त बिहान भएर घाम त्यति शीतलै आएन। आमा हो, एकदम मजाको आमा हुनुहुन्छ। यता बहिनीहरू सबैजना।
म्याडमको नम्बर
यदि हजुरहरू पनि नयाँ हुनुहुन्छ भने हाम्रो रबिना मल्ल ठकुरी, यही मेरो बुढी हो, यसकै च्यानल हो होइन। यो चाहिँ आज बिजी भएको हुनाले म यसको भ्लग मैले बनाएको। बुढीले चाहिँ माया गरेर दिएको चिया, लोकल चिया हामीहरूको यस्तै हुन्छ। स्टिलको गिलासमा यसरी चिया दिएको छ, बिस्कुट चिया। अहिले चाहिँ एकछिन अब यो लोकल चिया खाइन्छ यसरी। चिया चाहिँ मिठो छ, गाउँको चिया मिठो छ। बुढीको भ्लग हो यो, मैले चाहिँ बुढीको भ्लग गरिदिएको छु। हजुरहरू पनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि मेरो बुढीलाई हौसला मिलोस् र अझै भिडियो बनाउने जाँगर चलोस् होइन। यो अलि लाज मान्छ भिडियो बनाउन, अब गाउँ भर्खर भर्खर यसले च्यानल सुरु गरेको छ होइन, त्यही भएर लाज मान्छ। हजुरहरू यदि नयाँ हुनुहुन्छ भने रबिना मल्ल ठकुरी भ्लगमा गएर चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आमा पोहोर पनि हजुरले होइन धान गोड्नु भयो?
हो,
पोहोरको कहानी अलिकति भनिदिनु न, धानको कस्तो थियो?
पोहोर धानै थिएन नि आमा।
रोपो त राम्रो थियो है आमा?
रोपो मात्रै राम्रो भयो,
रोपो मात्रै राम्रो थियो। पुरा नेपाल सरकारले चाहिँ नयाँ विकासी बिउ भनेर ल्याएर दियो। 2 रोपनी 3 रोपनी खेतमा मजाले लगाइयो। यहाँ धान गोड्ने आमाहरू नै हुन्छ। रोपो चाहिँ एकदम राम्रो थियो। लास्टमा धान फल्ने बेला त धानै फलेन यहाँ।
धानै फलेन जम्मा 3-4 मुरी भयो।
त्यही त नि।
दिदी हजुरको नाम भनिदिनु न। हजुर के अरे हजुरको नाम?
मेरो विष्णुमाया।
विष्णुमाया हो। दाईको नाम?
नमस्कार, मेरो नाम नवराज विका।
उहाँ त हाम्रो आमा भइहाल्नुभयो। यता बहिनीहरू,
नाम भनेको छ।
ल अब हाम्रो बहिनीहरू, ल ल बहिनी न, बहिनी यता हेर त ल, भन भन ल भन त, मलाई त थाहा छ बहिनी, यहाँ भन न हाम्रो हेर्ने मान्छेहरूलाई,
मेरो नाम चाहिँ सलिना राई हो। किन भन्नु पर्यो होला नि।
के को लाज भने?
भन त ल।
ल, मेरो नाम तुलसी तामाङ।
हामी चाहिँ यसरी सबैजना हामी यसरी नै एउटै परिवार भएर काम गरिन्छ। म त कहिले कहिले आउने हो, यहाँ बढी हाम्रो आमा आउनुहुन्छ। यसरी नै हामी सबैजना एउटै परिवार भएर काम गरिन्छ। अब म चाहिँ पारी जाने भएँ घाँस, अब घाँस चाहिँ यसरी टन्नै छ, घाँस काटिन्छ काटिन भनेर सोध्न। अब आज चाहिँ अब यहाँ आमाहरूले जति गोड्नुहुन्छ गोड्नुहुन्छ, नभएको चाहिँ अब भोलितिर गोड्नुहुन्छ, घाँस काट्नुहुन्छ। अहिले चाहिँ पारी दाइ कहाँ गएर सोधेर आउनु पऱ्यो कस्तो छ के छ स्थिति होइन। यही बाटो जाने हो म। हे बेसीको मेला रमाइलो बेला मायालुले बोलायो यही बेला हो, मायालुले बोलायो यही बेला। बेसीको मेला रमाइलो बेला मायालुले बोलायो यही बेला हो, मायालुले बोलायो यही बेला। अहिले धान गोड्नेको सिजन मात्रो छ, जताततै धानै धान, मेलै मेला छ, धान मजाले गोड्नु भएको छ जताततै। अहिले चाहिँ धान गोड्ने सिजन भयो हुनाले जताततै फेरि टन्न धान गोड्नु भएको छ। अहिले चाहिँ फाटेभरि मान्छे हुन्छ जे होस्। हजुर दाइ, आज चाहिँ यहाँ दाईहरू भेट भएको होइन, अनि दाईहरूको चाहिँ यसो सानोतिनो सम्झना भनेर चाहिँ होइन। अनि हुन्छ दाइ म आउँछु। अनि दाइ, अनि आज कसको मेलो हो दाइ? हजुर हो, ल अब खेतमै पस्नु पऱ्यो होइन। ल दाइ रेडी हुनुहुन्छ है? हाम्रो तमाम देश विदेश हरेक ठाउँबाट हेर्ने दर्शकलाई एउटा मिठो गीत सुनाउन तयार हुनुहुन्छ नि दाइ?
यो बाबुलाई सम्झना लागेको, सम्झना लागेको, देख्नु हो यो खेत गोड्न आएको नरौ मायालु।
ल
सम्झना लागेको, सम्झना लागेको, देख्नु भयो खेत गोड्न आएको नरौ मायालु।
दाइ हजुरलाई धन्यवाद होइन, एकदम मिठो गीत सुनाउनु भयो।
हजुर हजुर हजुर
यसरी खेत गोड्दा पनि आफ्नो दुःख बिर्सेर भए पनि यसरी मिठो गीत सुनाउनु भयो होइन, हजुरलाई धन्यवाद।
हजुर हजुर।
के भन्नुहुन्छ हाम्रो च्यानल मार्फत हजुरलाई हेर्ने दर्शकहरूलाई?
अब सबैलाई मेरो तर्फबाट नमस्कार। पहिला अब हामी त के अरे अब खेताला बारीमा काम गरेर हिँड्ने मान्छे मेलामा छौँ होइन, पहिरन सहिरन नमिले होला।
हजुर हजुर
यसमा सबैलाई के अरे देखिने जतिले सुन्ने जतिले ओहो हाम्रो गाउँमा नि यस्तो मान्छेहरू छ भनेर सम्झिदिनु होला भन्दै नमस्कार गर्छु।
ल दाइ हजुरहरूलाई एकछिन भने पनि हजुरहरूको टाइम मैले लिएँ होइन, हजुरहरू काम गर्न आउनुभएको मान्छे होइन, त्यही दिन गाह्रो नमान्नु।
हजुर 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 हजुर।
यसो त्यही दिन आफ्नो गाउँको परिवेश कसरी खेत गोडिन्छ भन्ने विषयमा देखाउन मन लाग्यो हाम्रो दर्शकहरूलाई, त्यही भएर चाहिँ हजुरको टाइम थोरै टाइम लिएँ है, गाह्रो नमान्नु है दाइ। ल हस्। यसरी हाम्रो फाटा पनि यसरी गाई पालिन्छ होइन, यसरी गाई पालिया छ, देख्न सक्नुहुन्छ यसरी गाई पालिया छ, यस्ता कुलो छ। यो चाहिँ म हाम्रो दाजुको घरमा आएको छु। ल जिमा दर्शन ढोक गरेँ। आज म जिमाको घरमा आएको। अझै हाम्रो जिमा यता हुनुहुन्छ। हजुर हजुर बस्नु एकछिन। यसरी पानी हाम्रोतिर चाहिँ यसरी पानी 24 घन्टा गइरहन्छ होइन, ठाउँमा मान्छेले पानी पाउँदैन, यहाँ चाहिँ हाम्रोतिर चाहिँ यसरी पानी टन्न बगिरहेको छ। ल जिमा ढोक गरेँ, सन्चै आराम हुनुहुन्छ?
ल भाग्यमानी सन्चै।
यता भाउजू के गर्न लाउनु भयो? ओहो गाउँले पाराले होइन, जाँतोमा मास पिन्नु भएको त ठिक छ। यो हाम्रो दाजी घर हो, यस्तो छ दाजी घर, जिमा यहाँ हुनुहुन्छ।
को हो र बाबु?
हजुर ए जिमा खै त नि दाजी कता हुनुहुन्छ?
को त्यहीँ बारीमा फाल्न
यसरी कुखुरा खोर यस्तो छ, बाख्रा खोर यसरी टन्न बाख्रा पालिरहेको छ, यसरी घाँस काटेर थुपार्नु भएको छ होइन। जे होस् रमाइलो चाहिँ यही घर हो, फाटमा एकदम रमाइलो छ। यताबाट यस्तो दृश्यहरू देखिन्छ, राम्रो छ, रमाइलो ठाउँ छ।
अझै ऊ त्यहाँ गएर देखाइदेऊ न दिदी, ऊ के दाहिनीलाई त्यहाँ खुब रमाइलो देखिन्छ त्यताको
हजुर हुन्छ हुन्छ जिमा अहिले म देखाउँछु। त्यहाँ खेताला नि छन्। यता भाउजूले चाहिँ मास पिन्नु भएको छ गाउँले पाराले। ल भाउजू ल घुम। ओहो के मास हो यो? हजुर ल ल यता हेर्नु भाउजू, ल यता हेर्नु।
हजुर।
ल के भन्नुहुन्छ हाम्रो हेर्ने दर्शकहरूलाई?
हाई, नमस्ते सम्पूर्णमा।
हजुर यति भन्नुहुन्छ होइन? ल ठिक छ। जिमा सन्चै आराम हुनुहुन्छ नि होइन?
सन्चो आरामै छु।
त्यही त पहिलाभन्दा धेरै मोटाउनु भएछ, खुसी लाग्यो हाम्रो जिमालाई। ल यसरी खेत गरामा धान छ भने यसरी डिलमा चाहिँ भट्ट लगाइन्छ, भट्ट राम्रो फुल खेल्न थालेको छ होइन। अब यसरी फुल खेलेको बेला हिँड्न त नमिल्ने हो, तर पनि के गर्ने, अब अलिक पारी जानु पऱ्यो उता। यसरी मस्त राम्रो भट्ट फुलेको छ, कस्तो राम्रो भएको छ भट्ट। दालफोट यस्तो नहुनुपर्ने। ए ल दाइ है, हजुर खानु है, म गएँ है। होइन दाइ, हुने गाह्रो नमान्नु है, यताबाट गएँ है। ल ल ल दाइ है,
ल ल बाबु ल ल राम्रो जानु।
ल हस् हस् हुन्छ। अब आज चाहिँ पानी त टन्नै खेतमा गिलै रहेछ खेत त। मेरो काम त अब पानी उसार्ने मात्रै भयो। हजुर अलिअलि यतातिर चाहिँ यो यहाँ चाहिँ राम्रो पनि छैन नि रोपाउने। हजुर गरा नमिलेर। हजुर लाउनु पानी खानु, लाउनु लाउनु हजुर पानी खानु है। त्यही त नि।
पानी नखाने कोही पनि।
यसरी खेत गोडिन्छ हाम्रोतिर।
माइलो त्यो कहिलेको लगाइराखेको त?
यहाँ चाहिँ झार रहेछ बढी, पानी त झरिरहेको छ।
मलाई थाहा थियो क्या, पक्का पनि सरेन भाउजू मलाई खोज्दै आउँछ भनेर। त्यही भएर मैले त्यहाँ राखेको थिएँ।
अब चाहिँ ल अब खेत गोडेर चाहिँ अब बल्ल बल्ल भ्याइयो। अब चाहिँ मलसल हालेर अब जाने तयारी, घरतिर जाने तयारी छ। अब अलिकति बाँकी छ। यहाँ बहिनीहरू दाईहरू गोडिरहनु भएको छ, म नि एकछिन गोडेको थिएँ, अहिले चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर म चाहिँ यहाँ अब ल भ्याइयो हाम्रो। यही हो, यता तलदेखि आज बिहान हामीले यति गोडियो। उहाँ मेरो मालिकिनी चाहिँ त्यहाँ घाँस काटिरहेको छ होइन, ऊ यसरी घाँस काटिरहेको छ, देखाएको छु। अनि हामी चाहिँ अब खेत गोडेर भ्याइयो, अब जाने तयारीमा। अब चाहिँ आजलाई चाहिँ भिडियो यति नै होइन। भिडियो कस्तो लाग्छ यहाँहरूले हेर्दै गर्नुहोला, साथै च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि अर्को भिडियोमा म नयाँ नयाँ र नयाँ प्रस्तुतिसहित हजुरको माझ उभिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।